एक्लो जिन्दगी।
हार्दिक श्रद्धाञ्जली। हाम्रो एक्लो जिन्दगी टेलिश्रृङ्खलाको भाग 3 मा सशक्त अभिनय गर्नुभएका कलाकारद्वय स्वर्गीय श्री दिलकुमार घलानको आज स्वर्गवास भएको पाँचौं दिन हामी स्तब्ध छौँ। उहाँको वैकुण्ठवास होस्, उहाँप्रति हार्दिक श्रद्धाञ्जली। जीएमटिभी नेपाल परिवार।
होइन, कहाँ जानुभयो त? यतिखेरसम्म घर आउनु भएन। को हो त्यो केटी? कहाँदेखि आएकी हो? कहाँ भेटाएको हो? तीसम्म छोडेर आउँछु भनेको मान्छे त अहिलेसम्म घर आउनु भएन। के थाहा, लोग्ने मान्छेको मन त हो नि। आउनुहोस् न, ढोका खुल्लै छ। आउनुहोस् न भने। ला, सुकुल त लाएको पो रहेछ।
ल अहिलेसम्म फोन स्विच अफ छ। अरे होइन, कहाँ गएको हो त यो मान्छे? अहिलेसम्म फोन स्विच अफ छ। अरे कसलाई सोध्ने होला अब मैले? त्यो केटी को हो, किन आएकी, कहाँबाट आएकी, मैले चिनेको सम्म छैन। अब त्यो केटीलाई छोड्न भनेर निस्केको मान्छे अहिलेसम्म घरमा आउने अत्तो पत्तो छैन। त्यो केटी चाहिँ को हो? को हो त्यो केटी?
हुन त तपाईँको उमेर नै अल्छी लाग्दो भइसकेको छ।
ए तपाईँको चाहिँ कुन चाहिँ जाँगरिलो उमेर छ र अर्कालाई खिस गरेर बोल्नुहुन्छ? बडो उडाउनु पाएँ भने त त्यसरी नउडाउनुहोस् क्या।
कस्तो कुरा गर्नुभयो तपाईँले? मजाले चलिरहेको होटललाई बन्द गरेर यसरी घाम तापेर बस्नुलाई अल्छी नभनेर के भन्नु त? यसलाई जिस्काएको नसम्झनु होला। म त यथार्थ बोल्ने मान्छे, बोलिरहन्छु। तपाईँले जिस्काएको सम्झे पनि, साँचो बोलेको सम्झे पनि।
हेर्नुहोस् कमल बाबु, मलाई केही कुराको टेन्सन अवश्य छ। यसरी टेन्सन परेको बेलामा कसैले साँचो कुरो बोल्यो भने पनि जिस्क्याएकै जस्तो लाग्दो रहेछ।
तपाईँलाई परेको चिन्ता मलाई थाहा भइसक्यो।
तपाईँलाई कसरी थाहा भयो?
कस्तो कुरा गर्नुभएको तपाईँले? तपाईँको पेसा होटेल, तपाईँको एक्लै छोरी तरुनी भइसके, म बुझ्दिनँ त। अब तपाईँकी छोरीलाई भाडा मजाएर राख्ने हो कि बिहा गरेर पठाउने हो? तपाईँको मुख्य चिन्ता यही हो कि होइन?
वास्तवमा भन्ने हो भने कमल बाबु, तपाईँले मेरो मनकै कुरो गरिदिनु भयो। हेर्नुहोस्, एक्ली छोरी छे, बिहा गरिदिउँ कि नगरिदिउँ भन्ने कुरामा सोचिराखेको छु।
बुवा के सोचिराखेको छु भन्नुहुन्छ, फेरि दुईजना हुनुहुन्छ त। दुईजना हुँदा त सोच्ने होइन नि त, सल्लाह पो गर्ने हो। एकजना हुँदाखेरि सोच्ने, दुईजना हुँदाखेरि सल्लाह गर्ने, तिनजना हुँदाखेरि हल्ला गर्ने।
छोरी, तिमी केटाकेटी नै छेउ।
होइन होइन, यिनी अब केटाकेटी छैनन्, बिहे गर्ने उमेर ठिक्क छ।
बिहे गर्नलाई धेरै कुरा सोच्नुपर्छ, विचार गर्नुपर्छ, अनि केटो पनि त भने जस्तो हुनु पर्यो नि।
तपाईँको छोरीको अगाडि के कुरा गर्नु, कस्तो केटासँग बिहा गर्नुपर्छ भनेर तपाईँको छोरीले रोजिसकिन्। यसमा तपाईँले चिन्तै लिनु पर्दैन। अहिलेलाई म बिदा हुन्छु।
हस् छोरी, बस न। छोरी, के कमलले भनेको कुरा साँचो हो त? यदि साँचो हो भने तिमीले मन पराएको केटोसम्म बिहा गरिदिन्छु।
मलाई थाहा छैन बुवा, जोसुकैले जेसुकै अनुमान लगाओस्, मलाई त मतलब छैन, म त बिहे गर्दिनँ।
किन यसो भन्दैछौ छोरी तिमी?
बुवा, मलाई एक्लो जिन्दगी जिउनलाई एकदमै रमाइलो लाग्छ। न मलाई कसैको डर हुन्छ न कसैको भर, त्यसैले म बिहे गर्दिनँ बुवा।
त्यसैले तिमी केटाकेटी छौ छोरी।
हो बुवा, आफ्नो बाबा मम्मीले आफ्नो छोराछोरीलाई जहिले पनि केटाकेटी नै देख्छ, तर म केटाकेटी छैन। मैले त्यही भएर निर्णय गरेको बुवा, म बिहे गरेर कसैको दबाब र अभावमा बस्न चाहदिनँ। बुझ्नुभयो नि बुवा? यसमा मलाई करकाप नगर्दा हुन्छ।
हो छोरी, म तिम्रो कुरा काट्न सक्दिनँ, तर सबै कुरा मान्न पनि त सक्दिनँ।
नमस्ते झाँक्री बा।
लसो हातलाई।
यो मान्छे धेरै बिरामी भयो, धेरै उपचार गरियो, तर काहीँ पनि केही पनि लागेन। के भएको हो हेरिदिनु पर्यो झाँक्री बा।
ठिक छ, तपाईँहरूले यो मेरो केन्द्रसम्म ल्याउनु भयो, तर तपाईँको बिरामीलाई पहिले म जोखाना हेर्छु, त्यसपछि तपाईँको बिरामीलाई ठिक हुन्छ, तपाईँ ढुक्क भए हुन्छ।
हस्। ए ढले पो छैन ल हेर्नुहोस्, अब तपाईँ कहाँ ल्याएको छु, जे गर्नुपर्छ अब तपाईँले नै उपचार गरिदिनुपर्छ झाँक्री बा। हेर्नुहोस्, म अब उहाँलाई उठाउँछु, हेर्नुहोस् तपाईँले के के
ठिक छ, उहाँको नाडी म विचार गर्छु।
मेरो बिरामी त ठिक भयो झाँक्री बा, हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँको बिरामी कहीँ राति राति कतै हिँड्नुहुन्थ्यो, कतै लडेको थियो?
लडेको थियो झाँक्री बा।
हजुर, ठिक छ। भूत प्रेत लागेको चाहिँ पहिले ठिक पारिसक्यो। यति उसको आँखा कमजोरी भएर लडेको छ भने उहाँलाई डाक्टर कहाँ लगिजानुहोस्।
हुन्छ झाँक्री बा।
साहुजी, तपाईँ कहाँ टेलिफोन राख्नु भएको छैन?
हजुर, आजकलको जमानामा सबैको खल्ती खल्तीमा मोबाइल हुन्छ। मेरोमा त राखेको छैन टेलिफोन, छैन
एक कल फोन गर्नु थियो, मेरो मोबाइलै हराएछ के। तपाईँको मोबाइल दिनु न एकचोटि।
मेरो मोबाइल।
अँ
ल एक कल गरेर दिनु है त।
हुन्छ, एकै कल। ए यो के प्याटर्न खोलिदिनु।
ओहो, यो नचिनेको नम्बरबाट पो फोन आयो त। ल फेरि फोन आयो। हेलो,
ए दिपिका, के गर्दैछौ हौ? फोन उठाउनु त धेरै बेर लाग्यो त।
को बोलेको? मैले चिनिनँ त। फेरि नम्बर पनि सेभ रहन्छ त।
म पिएस दाइ के, चिन्यौ न?
चिने चिने चिने, तपाईँको नम्बर हो यो?
मेरो मोबाइल हराएछ के, जति फोन गरे पनि अफ छ। हिजो तिमी कहाँ छोडेँ कि भने?
छैन म कहाँ तपाईँको मोबाइल। जम्मा 2 मिनट त बस्नु भएन, मेरोमा तपाईँको मोबाइल कसरी छोडिन्छ? अन्तै छोड्नु भयो होला। अनि हिजो घर कतिखेर पुग्नुभयो?
हेर न दिपिका, म हिजो घरै गएँ, विशेष काम परेर अन्तै गएँ।
राति के काम पर्यो घरै नगइकन अन्तै गएर बस्नुपर्ने?
दिपिका, त्यो विशेष कुरा म भेटेरै भन्छु नि, अहिले मलाई अलिक हतार छ। Okay, bye Deepika.
Bye, miss you.
ओ दाइ, ओ दाइ, ओ दाइ, त्यो मोबाइल दिनु पर्दैन। कहाँ लिएर हिँड्नु भएको मोबाइल? ल्याउनुहोस्।
सरी साहुजी, गफै गफमा भुलेछु।
हस्, कहिले कता न भइहाल्छ नि।
ओके।
ल दाइ, अब सुध्रिनुपर्छ। जहिले यस्तो झुत्रे झाम्रे गरेर हिँड्ने होइन। हेर्नुहोस् ल है दाइ, रुवाई खुवाइदेखि लिएर अब सबै कुरामा परिवर्तन ल्याउनुपर्छ, बुझ्नुभयो?
खोइ के ल्याउने के नल्याउने होइन, यो परिवर्तन भन्ने चिज कसले आएछ र ल्याउने, कहाँबाट ल्याउने, कसरी ल्याउने? भाइले जचाइदिनु पनि भयो, चस्मा पनि किनिदिनु भयो।
चाहियो नि त दाइ।
दाइ चस्मा त लानुभयो अनि पैसा दिनु पर्दैन तपाईँले?
पैसा त कहाँबाट दिनु, भए पो दिनु। अब हामी सधैँ आइराख्ने मान्छे यहीँ हो। हेर्नुहोस् यहाँ हेर्नु, मेरो पनि आँखा बिग्रिन आँटेको छ, एकैचोटि मिलाउला न।
ल ल, औषधि पनि लिन आउनुहोस्, पैसा पनि लिएर आउनु है त।
ए ल ल ल ल। पहिला आफ्नो घर जाने, सफा सुग्घर चटक्क लुगा लाउने, बाटोमा जसुकैले फालेको फोहोर खानेकुराहरू नखाने, अनि आफूले जुन अनुसारको सिप जानेको छ त्यो अनुसारको काम गर्ने।
हेर्नुहोस् भाइ, तपाईँले दिएको उपदेश मलाई विष जस्तो लाग्छ। न मसँग घर छ, न मेरो आफ्नो कुनै थरै छ, न त मसँग सिप छ, न त मेरो आफन्त नै छन्। मेरो जिन्दगी एक्लो जिन्दगी, केवल एक्लो जिन्दगी।
तिमी कसैको कुरा सुन्दैनौ, बुझ्दैनौ, मान्दैनौ भने तिमी यत्तिकैमा मर्छौ, अनि तिम्रो यो शरीर पनि किरा फट्याङ्ग्राले खाएर सकिन्छ। मैले तिमीलाई कति दिन साथ दिने? त्यसैले मैले भनेको कुरा बुझ, बुझ्ने कोसिस गर।
मलाई सम्झाउने कोसिस नगर भाइ, भोको पेटले केही सम्झिँदैन। सक्छौ भने मलाई खाना खुवाऊ, खाना खाइसकेपछि सके म सम्झिन्छु, सोध्छु। यदि सोच्न सकिनँ भने म त्यसै मर्छु। यो मेरो जिन्दगी हो।
ठिक, जति सम्झाउँदा पनि नहुने। मैले भनेको कुरा बुझ्दैनौ हेर्नु तिमी। मेरो पनि कोही छैन, म पनि एक्लो हुँ, मेरो पनि एक्लो जिन्दगी हो। पहिला म गाडीमा खलासी गर्थेँ, अब केही समय पछाडि म ड्राइभर बन्छु, ड्राइभर। त्यस पछाडि गाडी किनेर गाडीको साहु बन्छु, त्यस पछाडि म विवाह गर्छु, त्यसपछि मेरो जिन्दगीमा पनि परिवर्तन आउँछ, परिवर्तन।
त्यसपछि के गर्छस्?
त्यसपछि रमाइलो जिन्दगी बिताउँछु, बिन्दास लाइफ। तिमी के गर्छौ मलाई थाहा छैन, मेरो साथ चाहिन्छ। अगाडि हिँड नत्र पछाडि।